ए गुड मर्निङ फ्रम कता भनौँ यार, नयाँ पुल अन्नपूर्ण कास्कीमा होइन। 8 बजेर 20 मिनटमा चाहिँ यहाँ आइपुगेँ। ज्वरो लागेको छ, छैन कोही पनि छैन, एक्लै छु। हिजो राति चाहिँ काठमाडौँबाट निस्केको थिएँ। 9 बजेको बस थियो, 10 बजेसम्म चाहिँ काठमाडौँबाट बाहिर भएको थियो। बिहान पोखरा 5 बजे ल्यायो, अनि फेरि एक घन्टा त्यहाँ यता झुल्यो गाडी कुर्दासम्म। अनि अहिले चाहिँ 8 बजे यहाँ आइपुगेको छु। आजको ट्रेक हुन्छ उल्लेरीको। ए मौसम यस्तो छ, अब चाहिँ लाग्यो उल्लेरीतिर। कोही छैन, एक्लै छु। हेरौँ बाटोमा कोही भेट्छ कि, ज्वरो लागेको छ। बिरेठाटी क्रस गरेँ, मान्छे एउटा पनि अचम्म भेटेको छैन, न फर्किने न जाने, त्यही हो, एक्लै छु ट्रेलमा। लन्च टाइम, लन्चमा चाहिँ चाउचाउ अर्डर गरेको छु। वाइ वाइ सुप आउँछ कि के आउँछ, सुपै होला। अनि ठाउँ यस्तो छ। अझै लगभग 3-4 किलोमिटर कति बाँकी छ। मोबाइल चार्ज हुँदैछ, नेटवर्क टिपिरहेको छैन, ऊ देखाइरहेको छ, ई देखाएको छ, ई देखाएको ई। त्यो 4G देखाउने ठाउँमा चाहिँ ई देखाएको छ, 5G देखाउने ठाउँमा। अहिले चाहिँ यहाँ हिले आइपुगेँ, 1430 मिटर। यता पुरै चाहिँ धान रोपाउने कार्यक्रम हुँदै रहेछ, रोपाइ कार्यक्रम चलिरहेछ। अनि होटलहरू पनि टन्नै रहेछ यहाँ हिले भन्ने ठाउँ। अब बाँकी छ के भन्छ सरी उल्लेरी 3 किलोमिटर बाँकी छ, तर चाहिँ 600 मिटर ऊ छ, ठाडो उकालो छ, त्यो धुवा निस्किनेवाला छ। अनि रेनकोट त छ, चलिरहेको छु। यस अब चाहिँ लागौँ। अब चाउचाउ अघि खाएको त्यो इनर्जी आइरहेछ, अन्त ब्लर आइरहेछ क्या हो, के भयो? ठिक छ, ठिकै छ होइन, अँध्यारो भएर हो। उल्लेरीको उकालो चढ्ने कार्यक्रम हुँदैछ। स्टेयर्सहरू छ टन्नै, तलबाट आएको आधी बाटो भयो होला। तिखे ढुङ्गाबाट जाँदैछौँ उल्लेरी। अहिले पानी पर्न बन्द भएको थियो, फेरि छिटोपिटो गरिरहेको छ यार। डे कति यार, डे 2 इन एबिसी मारुति हिमाल। अहिले चाहिँ उल्लेरीबाट निस्केको छु। टाइम भन्दैन, लाज लाग्छ। 9:30 बजीसम्म त सुतिरहेको थिएँ, केटाहरूले फोन गरेर उठेको। धेरै डिस्टेन्स छैन। आज चाहिँ उल्लेरीबाट घोरे पनि। हेरौँ उल्लेरी यस्तो छ। अहिले चाहिँ पानी हल्का हल्का परिरहेछ, रेनकोट लगाउनु पर्ला। अब Day 3 of on monsoon trek in Annapurna region. आज चाहिँ यहाँ के डाँडा र फेरि बिर्सेँ यार, मोहरे डाँडाबाट चाहिँ निस्किँदैछु पुनिलको लागि। पुनिलबाट चाहिँ पहिला चाहिँ पुनिल जान्छु, 2-3 घन्टाको बाटो छ मोहरे डाँडाबाट। त्यसपछि त्यहाँ यसो भ्यू त देखि नै यसो कुहिरो लागेको छ। मोनसुन ट्रेक है, भ्यूको चाहिँ एक्सपेक्टेसन नगरे हुन्छ, एक्सपिरियन्सको लागि आउँदा भने ठिक छ, नत्र भ्यूको चाहिँ एक्सपेक्टेसन नगरिकन आयो ल। झ्याउ लागिसक्यो मलाई यार, म काटेँ ल, बाई बाई। अब हामी कहाँ भेट्छौँ थाहा छैन, घान्द्रुक गर्न सकिन्छ झुक्क्यो भने। बाई। डे 3 सकियो सायद। यस क्या ट्राभलर क्या भ्लगर भनेको अरे त्यो। ल है पुनिल पनि आइयो। कति मिटर छ यार? 3210 मिटर। नाइस। सुनसान छ, हल्का हल्का छिटोपिटो गरिरहेछ। अब एक दुई चारवटा फोटो खिचेर हिँड्नुपर्छ। केही पनि छैन, नथिङ। कुहिरो लागि, जिरो भिजिबिलिटी, कुछ नै देखिङ। डे 4 चाहिँ हिजो यहाँ टाढापनिमा बसेँ, घान्द्रुक पुग्न सकेन। अहिले चाहिँ लगभग 8:30 भयो, मौसम खुल्दैन, बादल बादल लागिरहेको छ। यही हो टाढापानी। 5-6वटा 10वटा होटल छन् रे। अनि कपडा सपडा भिजाएको थिएँ राति, ए सरी सुकाएको थिएँ, कति सुक्यो, जुत्ता पनि भिजेको छ, टी सर्ट राम्रोसँग सुकेको छैन, एउटा चाहिँ सुकेको रहेछ, ठिक छ, प्यान्ट सुक्यो होला, मोजा सुकेछन्, ठिक छ। अब निस्किनुपर्छ 9-10 बजीतिर। आजको प्लान घान्द्रुक आरामले जाने हो, धेरै टाढो छैन। आज चाहिँ some kind of rest day जस्तो हो। अब चाहिँ घान्द्रुक पुग्न 1 किलोमिटर बाँकी छ। टाढापानीबाट आउँदै थिएँ, यता पनि राम्रो गाउँहरू रहेछ, सुरु हुँदैछ अब चाहिँ राम्रो राम्रो भ्यू देखिन। भ्यू त छैन तर चाहिँ ल्यान्डस्केप हेरौँ न, मकै खेती, पारी गाउँ, अब चाहिँ 1 किलोमिटर बाँकी छ। चाहिँ घान्द्रुकबाट चाहिँ अहिले चोमरोङको लागि जाँदैछु। मौसम अलि खुलेको छ, पास्ट 4 दिनभन्दा चाहिँ आज चाहिँ एकदम खुलेको छ, पानी पनि परेको छैन। अनि बिहानतिर हल्का हिमालहरू पनि देखिएको थियो अलिअलि, टुप्पो पिक मात्रै यो साइडमा। Day 6 of monsoon trek in Annapurna रिजनमा आज चाहिँ हिँड्दा छोमरोङबाट जाँदैछु माथितिर। Let's see कहाँसम्म पुगिन्छ। प्लान चाहिँ नर्मल प्लान चाहिँ बाम्बुको छ, अब माथि हिमालयसम्म पुग्न सकिन्छ भन्ने खबर आएको थियो। अहिले चाहिँ यहाँबाट निस्केँ म छोमरोङबाट। मौसम हिजोको भन्दा राम्रो छ, हिजो पनि राम्रै थियो। साँझतिर एक्कासी पानी यसो पानी परेको थियो र चाहिँ हिजो त राम्रो छ, आज पनि अहिलेसम्म राम्रै छ। बिहान यसो हिमाल पनि देखिरहेको थियो, माछापुच्छ्रे ऊ त्यहाँ छ होइन। अब चाहिँ छोमरोङ भिलेजबाट चाहिँ निस्किँदैछु माथितिर अन्नपूर्ण बेस क्याम्पको लागि। Let's go. बाटो यस्तो छ है, talk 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 talk. नास्ता खाएर हिँडेको, दुईवटा रोटी, अन्डा, चिया। अनि फेरि बाटोमा एउटा साथी भेटेको थिएँ, त्यहाँ पनि कफी खाइयो। ल त्यही हो डे 6 इन अन्नपूर्ण रिजन। ठिक छ। अहिले हामी चाहिँ एबिसीबाट निस्क्यो। एबिसी हल्का माथि देखेर लाग्छ त, त्यो तिनीहरू देखिरहेको छ नि, त्यो एबिसी हो। डे 8 भए तापनि भिडियो खासै मलाई बनाउनु भएको छैन, किनभने झरी लागिरहेछ, गोप्रो चाहिँ अब खासै निकाल्न गाह्रो गाह्रो छ। त्यही हो, अहिले चाहिँ एबिसीबाट निस्केर आजको प्लान झिनो छ। Let's see अब कति बेलासम्म पुगिन्छ। अब यहाँ अन्नपूर्ण बेस क्याम्पको मेराको चाहिँ सिन यस्तो छ, घरपाटन जस्तो छ, हरियाली छ चारैतर्फ। हिमालहरू पनि देखिन्थ्यो होला, हिमालहरू चाहिँ अब यता देखियो होला एउटा हल्का वाइट वाइट होइन, त्यो हिमाल हो। त्यो चाहिँ अन्नपूर्ण रेन्ज नै हो, अन्नपूर्ण साउथको हो, साउथतिरको, साउथ चाहिँ होइन तर अन्नपूर्ण रेन्जको हो। पछाडि चाहिँ यो पर माछापुच्छ्रे हिमाल थियो, त्यो पनि हल्का बाटो देखाएको छ, त्यो मात्र देखाएको छ। त्यही हो, अहिले चाहिँ यहाँ एबिसीबाट चाहिँ निस्किरहेको छौँ तलतिर। अब नेक्स्ट स्टप एमबिसी, 1 घन्टामा पुगेर 9 बजे हिँडेको। जम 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 सरर सरर बागुस ए के अरे मिया मिया। यस्तो राम्रो फुलहरू फुलिरहेको छ है, पर्पल फुल, पर्पल, पिङ्क, वाइट, थरी थरीको फुलहरू छ। अझ झिनो जसरी भए पनि पुगेर नुहाउनु पर्नेछ। तर अहिलेसम्मको यात्रा अब एबिसीको बारेमा भन्दाखेरि चाहिँ हामी डे 1मा अब पुनेलीको छोडौँ होइन, म घान्द्रुकबाट सुरु गरेको, घान्द्रुकबाट एक दिनमा हिमालय आयो, हिमालयबाट अर्को दिनमा चाहिँ यहाँ एबिसी। अब आज चाहिँ एबिसीबाट सिधै झिनो डाँडा फर्किने प्लान छ। अब भनेपछि काठमाडौँबाट गऱ्यो भने चाहिँ काठमाडौँबाट पोखरा एक दिन र 1 2 3 5 दिनमा चाहिँ एबिसी सकिँदो रहेछ।
भाइ भाइ स्पिकर ल्याउनु भएको स्पिकर
मिडियम फे हजुर के ल्याउनु रे? स्टिकर? कस्तो स्टिकर ल्याए? कम्पनीको? कम्पनीको छैन कहाँ, त्यस्तो पाइँदैन नि त।
ब्लुटुथ स्पिकर क्या
हामी त एकदम राम्रो ट्राभलर हो र, फोहोरो नगर्ने, स्पिकर नबजाउने, अरूलाई डिस्टर्ब नगर्ने, जस्ट आफ्नो पारामा हिँड्ने। स्पिकर बजाएर हिँड्न त मजा आउँथ्यो। हिपहप भन्दा नि पन्जाबी गीतहरू
नेपाली लुक र अलिअलि
त्यो ल्यायो भने यार यहाँ सामानै धेरै छ। स्पिकर एउटा किन्नु पर्ला यार,
मैले वहीँ छोडेँ क्या, जेबिएल किनेको थिएँ ओरिजिनल मसँग छ उ त्यो जेबिएलको जेबिएलको ओरिजिनल हो क्या।
सानो खालको जेबिएलको होइन, जेबिएलकै छ कि के को छ कि साउन्ड कोरको छ?
म किन्छु भनेर ठ्याक्कै बसेको थिएँ, मलाई त्यही एउटा अरबिकले दिएको हो क्या, त्यो बर्थडेको दिन दिएको थियो।
डे 9 आज चाहिँ अप्पर सिनुबाट चाहिँ निस्किँदैछु म घर उता मर्दीको लागि। तर त्योभन्दा पहिला चाहिँ लोवर सिनुमा आउँछ, त्यसपछि छोमरोङ, त्यसपछि झिनो। झिनोमा चाहिँ नुहाउने प्लान छ हट स्प्रिङमा। Let's see के हुन्छ।
आज मौसम पनि एकदम खुलेको छ, हिजो चाहिँ खुलेन, हिजो चाहिँ पनौती लाग्यो। यो चाहिँ छोमरङ गाउँ, यता चाहिँ घान्द्रुक भइगयो, तल चाहिँ सायद झिनु होला I guess. झिनु म त्यता गएको छैन, आयो जाने हो। पहिला पनि घान्द्रुकबाट आउँदाखेरि उता कोमरोङ अनि बुर्जुङ हुँदै घुर्जुङ हुँदै आएको, त्यही हो। सजिलो रहेछ ट्रेक मनसुनमा अन्नपूर्ण रिजनमा। आज चाहिँ यो एबिसीको बाटो चाहिँ छोडेर चाहिँ मर्दी लागिहाल्ला, सायद घान्द्रुक लान्द्रुकसम्म पुगेला। ओके, अहिले चाहिँ लगभग 4 बजे होला, झिनुको हट स्प्रिङमा आइयो। यस्तो छ, भत्तक्क रहेछ पानी यहाँ, दामी छ। घान्द्रुक जाने लान्द्रुक, सरी लान्द्रुक जाने प्लान थियो, लान्द्रुक हेरौँ कहिले पुगिन्छ, नपुग्ने सकिन्छ। अहिले चाहिँ झिनुमै छु। दुईवटा ऊ रहेछ, पोन्ड रहेछ, एउटा माथि छ, एउटा यहाँ चाहिँ, तल चाहिँ अब चाहिँ माथि चाहिँ अरू नुहाइराखन्, अब नुहाइदिनु एकछिन। सर मुक्ति। पुनिल एबिसी 8 दिनपछि आल्ल बल्ल। दामी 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 दामी, मजा आ गया। Where are you staying today? Jhinu or you will go Ghandruk?
Ghandruk.
Ghandruk? Oh.
I don't know yet.
This is so nice. This is like day 12 in Annapurna region during monsoon trek, and we finally made it to Mardi Himal viewpoint, but we haven't seen any mountain so far. We only get to see in clouds. Yeah, this is Mardi Himal for you during monsoon trek. So if you are planning to make a trek in Mardi Himal, make it in spring or autumn. Bye. See you in Pokhara. Yeah.